हेलो नमस्ते सबैजनालाई अनि गुड इभिनिङ। अहिले चाहिँ घाम लागिरहेछ मजाले, तपाईँ देख्न सक्नुहुन्छ आकाश छर्लङ्ग छ अहिले। अनि आज चाहिँ मैले बाइकको बेसिक कुराहरू सिकाउन गइरहेको छु। अनि यसलाई चाहिँ एक्सिलेटर भन्छ, यो चाहिँ अगाडिको ब्रेक हो, यो चाहिँ सेल्फ भइहाल्यो। अनि यता लेफ्टपट्टिको चाहिँ यो क्लच अनि यो इन्डिकेटर भइहाल्यो। अब राइट जानु पऱ्यो भने हजुरले राइटपट्टि प्रेस गर्नु पऱ्यो, अनि अफ गर्ने बेला यसलाई यसरी थिच्नु पऱ्यो। अनि फेरि लेफ्टपट्टि बाल्नु पऱ्यो भने तान्नु पऱ्यो यसरी आफूपट्टि लेफ्टपट्टि कचर्ने तान्ने, अनि अफ गर्नु पऱ्यो भने फेरि थिच्नु पऱ्यो यसलाई। अनि यो स्विच भनेको चाहिँ लो बिम र हाई बिमको स्विच हो, यो लो बिम हाई बिम भइहाल्यो। अनि यो हर्न भइहाल्यो। अनि डिस्प्लेमा चाहिँ यसमा के के देखाउँछ भन्दाखेरि यो इन्डिकेटरको उ भइहाल्यो, यहाँ हुन्छ यसको चाहिँ, यो चाहिँ फ्युलको भइहाल्यो, यो चाहिँ स्पिड कति गुडेको छ देखाउनको लागि भइहाल्यो। अनि न्युट्रलमा चेक गर्नलाई, अनि यो लो बिम हाई बिम यसमा देखाउँछ। अनि चाबी घुमाउनु यो भइहाल्यो। अनि दुईवटा साइड मिरर हुन्छ। अनि मेरो यताको चाहिँ फुटेको छ है, अस्ति सिकाउँदाखेरि बाइक सिकाउँदाखेरि। अनि खुट्टातिर जाउँ हामी अब। यसमा चाहिँ किक पनि हाल्न मिल्छ, अनि सेल्फ पनि दुइटा छ यसमा चाहिँ। यो किक हान्ने भइहाल्यो। अनि यो फुट ब्रेक, अनि यतापट्टि यसको लेफ्टपट्टि चाहिँ गियर हुन्छ, अगाडि थिच्यो भने चाहिँ न्युट्रल हुन्छ, अनि सब पछाडि हुन्छ यसको गियर चाहिँ। अनि फेरि एक थिच्यो भने दुई एक सरी एक हुन्छ, जति गियर हान्नु भयो त्यति पछाडि थिच्नुपर्छ यसलाई। जति स्पिड बढ्यो त्यति यता थिच्ने, जति स्पिड घट्यो त्यति यता थिच्ने भइहाल्यो। अनि यो फ्युलको यो अफ गर्ने, अनि फ्युल अन भइहाल्यो। अनि रिजर्भ गर्नु पऱ्यो भने चाहिँ यसलाई तलपट्टि रिजर्भमा आयो भने चाहिँ ल यही हो। मेरो यताको नि यो मडगार्ड फुटेको छ सिकाउँदाखेरि। ल यति नै रिभ्यू।